जब प्रभुको उपस्थिति हुन्छ, बाइबलले साह्रो मजाको कुरा चाहिँ के भन्छ भने उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन, आमेन, आमेन। खै यो आनन्दित पाएको मान्छेहरू त अन्त साह्रो मजा लाग्छ मलाई। जति पढ्यो त्यति पढ्नु मनपर्छ, जति पढ्यो त्यति पढ्नु मनपर्छ। आनन्द केहीले नै दिनु सक्दैन रहेछ क्या हो। म हेर्छु यसो संसारको मान्छेहरूलाई, संसारको मै हुँ भन्ने मान्छे जसले आफ्नो क्षमतामा, आफ्नो कोसिसमा, आफ्नो परिश्रममा, आफ्नो मेहनतमा सबै कुरा सक्सेस हासिल गरेको छ, उनीहरूसँग मिलियन्स मिलियन्स ट्रिलियन्स क्यालकुलेटरमा गर्न नसक्ने ब्याङ्क ब्यालेन्स होला, तर मान्छेको अनुहारहरू चाहिँ फुस्रो, अँध्यारो, कालो है, के चित्त नबुझेको जस्तो टाई सुट लगाएको हुन्छ, मान्छेसँग बोल्दा नि झर्केर बोल्ने, केमा रिस उठेको रिस उठेको। सबै मान्छेलाई यसो ट्याली गरेर हेर्नुपर्छ। जब यो भर्सलाई पढ्छु साह्रो मजा लाग्छ। बाइबलले भन्छ परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। त्यही भएर हामीलाई प्रभुको उपस्थिति चाहिन्छ। हिजो अबुधाबीबाट प्रभुले बोलेको बोलेकै हुनुहुन्थ्यो एउटा वर्ड, अनि हिजो राति पनि मलाई त्यही कुराले खाइराखेको थियो, हृदय पनि भक्कानेर आयो। प्रभुको वचनले भन्छ उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। यो भन्दै गर्दा नि कतिजनाको जीवनमा नि त्यो आनन्द बगेर जाँदैछ। बगोस्। संसारले खोजेको यही हो खास। जुन शान्ति, जुन आनन्द संसारले खोजिरहेको छ नि, they are trying, उनीहरूले यति साह्रो कोसिस गरेको छ थुप्रो कुराहरूमा, आफ्नो जीवनको सफलतामा, आफूले कमाएको धनमा, आफूले बनाएको सम्बन्धहरूमा, आफूले एन्टरटेन गर्ने जति पनि एडभेन्चरस लाइफहरूमा, यति मजा मजाको ठाउँमा घुमेर पनि, तर एकछिन क्षणिक रूपमा उनीहरू आनन्दित हुन्छ। जसै कोठामा आइपुग्छ उनीहरू फेरि अन्धकार भइपठाउँछ। तर मजाको कुरा भन्छ, पवित्र आत्मा चाहिँ शान्तिको दाता हुनुहुन्छ। आमेन, आमेन। मजा आने यो कुरा। बाइबलले मजाको कुरा चाहिँ पवित्र आत्मा चाहिँ शान्तिको दाता हुनुहुन्छ। That's why हामीलाई त्यही कारणले पवित्र आत्मा चाहिन्छ। यस, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। त्यही भएर त उहाँको उपस्थितिले नै हाम्रो जीवनमा शान्ति ल्याउने हो, जुन कुरा संसारले खोजिरहेको छ। अनि उही पवित्र आत्माको उपस्थितिमा आनन्दको भरपुरी पनि छ। आमेन। सुन्दै गर्दा हजारौँचोटि लाखौँचोटि सुन्नुभएको होला, तर म जति पढ्छु त्यति नयाँ भेटाउँछु, किनभने उहाँको उपस्थितिले मात्र मलाई जस्तो सुकै ठाउँमा पनि हाँस्नु सिकाउँछ। उहाँको उपस्थिति मात्र जस्तो ठाउँमा उभिँदै गर्दा नि मलाई आँट दिन्छ, केही नहोस्, बट I have Jesus. कस्तो मजाको कुरा होला। कस्तो होला यदि हरेक ठाउँमा उहाँको उपस्थिति देखा पर्यो भने? कस्तो होला यदि हरेक ठाउँमा परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने मान्छेहरू चाहिँ देखा पर्यो भने? संसारलाई चाहिएको छ खास, संसारलाई चाहिएको। पहिलो शताब्दीको मण्डलीमा हेर्छौँ भने नि, खास पहिलो शताब्दीको विश्वासीहरूले बोकेको चाहिँ नि येशू ख्रीष्टको गवाहीलाई हो। उनीहरू जहाँ जान्थ्यो, अन्धा मान्छे संसार हेर्नु यति साह्रो चाह गरेको, लङ्गडो मान्छे जो मान्छे कुदेर उफ्रेर परमेश्वरको आराधना गर्नु चाहेको, बिमारी मान्छे जसमा अँध्यारो अनुहार लगाएर बसिरहेको छ। तर जब पनि पहिलो शताब्दीको मण्डलीहरू नि उनीहरू हिँड्न सुरु गर्थे नि, उनीहरूले त्यो शान्ति, उनीहरूले त्यो आनन्दलाई बोकेर हिँड्न थाल्थ्यो। त्यही भएर त जब पनि प्रेरितहरूको जीवनमा हेर्छौँ, जब पनि पहिलो शताब्दीको मण्डलीहरूलाई हेर्छौँ, पत्रुस एक ठाउँमा उभिएर उसले येशू ख्रीष्टको बारेमा प्रचार गर्दै गर्दा नि हजारौँले घुँडा टेक्थ्यो। त्यतिकै होइन, खास संसारलाई चाहिँ नि सृष्टिबाटै अबको हामी जुन अन्तिमको नि अन्तिम दिनमा जिउँदैछौँ नि, संसारले खोजेको चाहिँ त्यही शान्ति हो, संसारले खोजेको चाहिँ त्यही आनन्द हो, जुन आनन्द चाहिँ येशू ख्रीष्टमा मात्रै छ। आमेन। अनि त्यही येशू ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्ति चाहिँ नि आज यो कोठामा तयार हुँदैछ। तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ संसारलाई फरक ल्याउन सक्छ। तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ समाजलाई, एउटा राष्ट्रलाई फरक ल्याउन सक्छ। हेर्नुहोस् है, यो एउटा अभियान हो।
तपाईँ यो ठाउँमा मजा आएर, शान्ति भएर, आनन्द भएर यतिको लागि मात्रै अब एक हप्ताको लागि मेरो कोटा पुग्यो, मलाई एकदम डोज पुग्यो भनेर फर्किनको निम्ति होइन। मलाई माफ गर्नुहोस्, यो भन्दा त अलिक कडा सुन्छ होला, तर तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ जुन येशू ख्रीष्टले यो मुभमेन्टलाई, यो अभियानलाई सुरु गर्नुभयो नि, यो अभियानलाई बोकेर जाने। म चाहिँ आज हामी चर्च कहाँनिर अड्केको छौँ भन्दा नि हामीलाई मजा आउँछ, यस प्रभुको आनन्द, यस हामी गायौँ हा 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 सोए सोएला हा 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 हुरा हा हा, मलाई नि आनन्द आउँदै थियो, पछाडि मजा आउँदै थियो, यस। तर यो आनन्द चाहिँ यहाँ मात्रै होइन, तपाईँले बोकेर तपाईँले काम गर्ने ठाउँमा नि पुग्नु जरुरी छ। आमेन। तपाईँले बोकेर यो शान्ति, यो आनन्द चाहिँ नि तपाईँ जुन ठाउँमा उभिएको छ नि त्यो ठाउँमा लगेर जान जरुरी छ। भन्नुहोस् न संसारले, I don't know किन हो विकास, तिम्रो मुहारलाई हेर्दै गर्दा म त बलिरहेको देख्छु त हौ, तिम्रो मुहारलाई हेर्दै गर्दा त के साह्रो हँसिलो मान्छे हो, स्यालेरी पनि कति 1200 मात्रै छ, को नि है विकास भाइ कति छ, तर पनि 10,000 खाने मान्छेले भन्दैछ तिम्रो मुहारमा जस्तो आनन्द मैले कसै पनि देखेको छुइनँ, किनभने विकास भाइले चाहिँ येशूलाई बोकेर हिँड्ने मान्छे हो। आमेन, आमेन। येशू ख्रीष्टले मजाको कुरा भन्नुभयो क्या हो, एउटा मान्छेले भन्यो म तपाईँलाई पछ्याउँछु नि, हेर्सुन स्यालहरूको पनि लुक्ने ओढार छ र मानिसको पुत्रको त शिर अडाउने ठाउँ पनि छैन। केही पनि थिएन येशू ख्रीष्टसँग हेर्दै गर्दा सत्यता। अनि स्यालहरूको लुक्ने ठाउँ छ, चराहरूको गुँड छ, मानिसको पुत्रको शिर अडाउने ठाउँ पनि छैन। तर येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो नि मान्छे दिको भइरहेको हुन्थ्यो। येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो बन्धनमा परेको मान्छे छुटकारा पाइहाल्थ्यो। येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो त्यो ठाउँमा ज्योति आइहाल्थ्यो। येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो त्यो ठाउँमा चङ्गाई आइहाल्थ्यो। येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो त्यो ठाउँमा मुर्दाहरू जीवित भइहाल्थ्यो। किनभने येशू ख्रीष्टभित्र चाहिँ त्यो शान्ति, त्यो आनन्द थियो। जुन शान्ति, जुन आनन्दलाई बोकेर हिँड्दै गर्दा नि खास त्यो चाहिँ सेवकाई बनेन, त्यो चाहिँ एउटा अभियान बन्यो। सुन्नुहोस् है, तपाईँ स्वर्गको अभियानलाई बोकेर यो पृथ्वीमा हिँड्नको निम्ति बनिएको हो। तपाईँ यो ठाउँमा आएर 2 घन्टा आनन्दित भएर फर्किनको निम्ति मात्रै होइन। अलिक कठोर कठोर लाग्यो होला, तर सत्यता यो हो। संसारलाई चाहिएको छ। किनभने जुन दिनमा हामी जिउँदैछौँ, जुन समयहरूमा बाँचिरहेको छौँ, मैले अस्तिको पालिदेखि जोडिरहेको छु कि हामी अन्तिमको पनि अन्तिम घडीमा जिउँदै गर्दा अब संसारमा आशा छैन, संसारमा भविष्य छैन, संसार सबै कुरामा नि यति तीव्र गतिमा हरेक कुरा बढेर जाँदैछ। अनि अहिलेको एउटा क्षेत्रमा, इभन एउटा व्यवसायको क्षेत्रमा हेर्दै गर्दा पनि सानो खुद्रा व्यापारीहरू मरेको मरेकै छ, तल दबिएको दबिएकै छ, बिलियन बिलियनको काम गर्ने व्यापारीहरू माथि गएको गएकै छ, तर पनि त्यही सीमित मात्रामा। सबै कुरामाथि नै अब यति साह्रो फ्लक्चुएट भइरहेको छ, तलमाथि तलमाथि भइरहेको छ। अनि मान्छेले अहिले के कुरा विचार गर्दैछ, अब म यो संसारमा, यो राष्ट्रमा, यो सहरमा बस्नको निम्ति मैले मेरो जीवनलाई, मेरो परिवारलाई कसरी सस्टेन गर्ने, कसरी मेरो परिवारलाई चलाउने, कसरी मेरो घरानालाई चलाउने भन्ने कुरामा मात्रै फिक्री भइरहेको छ। किनभने संसारमा अर्को दिन आशा छैन। हेर्नुहोस् है, हामी सिकिरहेको छौँ यो कुराहरूलाई कि अन्तिम दिनमा परमेश्वरको हरेक अगमबानी, परमेश्वरको वचनमा लेखेको हरेक कुराहरू पुरा हुँदैछ अनि हाम्रो आँखा अगाडि देखा पर्दैछ। संसार यति साह्रो वर्स्ट कन्डिसन भएर जाँदैछ, संसार यति साह्रो अब के भनौँ आशाविहीन हुने ठाउँहरूमा जाँदैछ। अनिकालको कुरा अब यति डरलाग्दो गरेर बढ्नेवाला छ। हेर्नुहोस्, बाइबलले भनेको हामीले प्रिडिक्ट गरेको कुरा होइन, तर बाइबलले आजभन्दा हजारौँ वर्ष अगाडि लेखिएको शब्द जुन चाहिँ पवित्र आत्माद्वारा प्रेरणा भइकन अब यो पृथ्वीमा के हुन्छ। हेर्नुहोस्, रिसेन्टली हामीले अमेरिकाको ठुल्ठुलो सहर, धनाढ्य सहरहरू यति डरलाग्दो आगो लागि भयो। साउदी अरब जस्तो सुक्खा मरुभूमिमा यति डरलाग्दो पानीको फ्लड आयो। अमेरिका जस्तो, अरू विभिन्न चीनहरू जस्तो राष्ट्रहरूमा यति डरलाग्दो भुइँचालो आयो। संसारभरि तहल्का मचिरहेको छ। यी सबै कुरा घटनाले चाहिँ नि मान्छेलाई आनन्दको ठाउँमा पुर्याउने बाटो नै छैन, किनभने यति धन क्षति भइरहेको छ। अनि यो कुराले चाहिँ नि एउटा अनिकालको चिन्ह दिइरहेको छ। अनि यो त अलरेडी बाइबलमा लेखेको कुरा हो। हामी त्यो दिनमा जिरहेको छौँ। अब हाम्रो कोसिसमा चाहिँ नि हामी केही पनि गर्न सक्दैनौँ। हामीले यो ठाउँमा बारम्बार सिकिरहेको छौँ कि अबको दिन हामीलाई पाल्ने भनेको चाहिँ उहाँको महिमाले मात्रै हो।
उहाँको उपस्थितिले मात्रै हो। किनभने संसार यति डरलाग्दो भएर जाँदैछ। अब महामारीको त यति ठुलो भयानक रूढी आउनेवाला छ, जुन कुराले चाहिँ संसारलाई हिर्काउनेवाला छ। जसरी कोभिड त एउटा साइन मात्रै थियो, कोभिड हुँदै गर्दा कसैले त्यसको उपचारै गर्नु सकेन, मात्र उनीहरूले क्वारेन्टाइनमा राख्नु सक्यो, इम्युनिटी सिस्टमलाई बढाउनको निम्ति उनीहरूले खानेकुरा दियो। तर कोही मान्छे इभन राजा नै किन नहोस्, कोभिड लाग्यो भने चाहिँ अलग्गै एउटा कोठामा बस्नुपर्ने थियो। देख्नुभयो त्यो घटनालाई? कुनै डक्टरसँग समाधान थियो? कुनै डक्टरले छोइकन उसलाई ट्रिटमेन्ट गर्नु सक्यो? सकेन। योभन्दा कयौँ गुणा ठुलो महामारी ती अब पृथ्वीमा आउनेवाला छ भनिकन प्रकाश किताबले अलरेडी बोलिदिइसकेको छ, भनिसकेको छ। That means संसारमा अब आशा छैन, न त स्वास्थ्यको क्षेत्रमा, न त धनको क्षेत्रमा, न त खाद्यान्न पदार्थको क्षेत्रमा, सबै कुरामाथि नै अब यति डरलाग्दो कुराहरू आउनेवाला छ। तर त्यो बिचमा चाहिँ परमेश्वरको प्रतिज्ञा छ, त्यो स्त्रीलाई चाहिँ म पालन पोषण गर्छु, मेरो दुलहीलाई चाहिँ नि म उजाड स्थानमा म पालन पोषण गर्छु। हेर्नुहोस् है, अन्धकारले संसारलाई ढाकेको ढाकेकै छ, घोर अन्धकारले मानिसहरूलाई ढाकेको ढाकेकै छ। यशायाहको किताब 60 1, 2, 3 मा। तर परमेश्वरको मजाको प्रतिज्ञा, त्यो ज्योति चाहिँ नि तँमाथि उदय हुन्छ, त्यो ज्योति चाहिँ जोन भाइमाथि उदय हुन्छ। हेर्नुहोस्, तपाईँ त्यो ज्योति बोकेर हिँड्ने मान्छे हो। त्यो ज्योतिभित्र चाहिँ नि आनन्द छ, त्यो ज्योतिभित्र चाहिँ शान्ति छ, त्यो ज्योतिभित्र केही नहुँदै गर्दा नि मानिसको पुत्रको शिर अडाउने ठाउँ थिएन, केही छैन। हिँड्दै गर्दा अशान्तिमा भएको मान्छे शान्तिमा आउँदै थियो, बन्धनमा भएको मान्छे छुटकारा हुँदै थियो, रोगीहरू निको हुँदै थियो, मुर्दाहरू जीवित हुँदै थियो, असम्भव कुराहरू सम्भव हुँदै थियो, अन्धाहरूले देख्न सक्दै थियो, लङ्गडहरू हिँड्न सक्दै थियो। हेर्नुहोस् के भयो त शिर अडाउने ठाउँ नहुँदै गर्दा। अब यो अन्तिम दिनको चर्चले नि, जुन समयमा जुन युगमा हामी जिरहेको छौँ नि, अब यो युगको चर्चले तपाईँ अनि मैले गर्नुपर्ने भाग चाहिँ नि, जुन मुभमेन्ट जुन अभियान येशू ख्रीष्टले सुरु गरिदिनु भयो नि, अब त्यो अभियानलाई बोकेर चाहिँ नि यरूशलेम, यहूदिया, सामरिया हुँदै जगतको अन्त्यमा पुग्ने। को चाहिँ पुग्ने होला? हजुर, तपाईँ चङ्गाई, तपाईँ छुटकारा पाएर तपाईँ मर्दै गरेको ठाउँमा जीवन कुराहरू आएर फर्किनको निम्ति मात्रै होइन, तर आज म तपाईँहरूको जीवनको नियतिको बारेमा बोल्न चाहन्छु। किनभने जुन मुभमेन्ट, जुन अभियान येशू ख्रीष्टले सुरु गरिदिनु भयो यो पृथ्वीमा, खास चर्च चाहिँ एकट्ठा यही ठाउँमा रहनको निम्ति होइन, मुभ हुनको निम्ति, मुभ हुनको निम्ति। येशू ख्रीष्ट कहिले पनि एकै ठाउँमा रहनु भएन, उहाँ मुभ हुनुभयो। जुन ठाउँमा अन्धकार थियो ज्योति ल्याउन, जुन ठाउँमा खाँचो थियो पुर्याउनको निम्ति, जुन ठाउँमा मरिरहेको थियो जीवन ल्याउनको निम्ति। चर्च चाहिँ अब चाहिँ नि एक ठाउँमा अडिने होइन, तर मुभ हुन जरुरी छ, मुभमेन्टलाई ल्याउन जरुरी छ। किनभने नि मुभमेन्ट अभियान चाहिँ कहिले पनि मरेर जाँदैन। म पछाडि भन्नुहोस् त, अभियान मरेर जाँदैन, मुभमेन्ट चाहिँ एक ठाउँमा अड्किँदैन। आमेन। आज म अलिकति, जसै म अघि राति प्रार्थनामा बसिरहेको थिएँ अनि लगभग झन्डै बिहानको 4 बज्यो, अनि म सट्टै त्यो प्रार्थनाबाट अर्को कोठामा गएँ अनि प्रभुलाई सोध्दै थिएँ, प्रभु के बोल्नु भनिकन। प्रभुले भन्नुभयो, भन्दै मुभमेन्ट मर्दैन, मुभमेन्ट मर्दैन। मिनिस्ट्री सकेर जान्छ, चर्चहरू बन्द हुन्छ, थुप्रो कुरोहरू नासिएर जान्छ, तर जुन कुरो स्वर्गले ल्याउँदै गरेको मुभमेन्ट नि रोकिँदैन, मर्दैन। जुन कुरो येशू ख्रीष्टले सुरु गरिदिनु भयो नि, त्यो मुभमेन्ट रोकिँदैन। थाहा छ, जब पनि उत्पत्तिबाट प्रकाशसम्म हेर्छौँ भने चाहिँ नि हरेकचोटि चाहिँ नि जब परमेश्वरको आवाज सुन्ने व्यक्तिले चाहिँ उहाँको मुभमेन्टलाई बोकेर नि उनीहरू बढेको बढेकै छ। मुभमेन्ट कहिले पनि रोकिँदैन, मुभमेन्ट कहिले पनि मर्दैन। किनभने जब पनि उत्पत्तिको किताबदेखि यता आउँदै आउँदै पढ्दै जान्छौँ, प्रस्थानको किताबमा आउँदै जान्छौँ, परमेश्वरको व्यवस्थालाई कायम राख्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको विचारमा, परमेश्वरको चालमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ नि जहिले पनि सतावट थियो। जुन कुरा चाहिँ अब यो अन्तिम दिनमा चर्चमा हुनेवाला छ। संसारको लागि चाहिँ मजाको समय आउँछ, तर चर्चको लागि चाहिँ डरलाग्दो सङ्कष्टको समयभित्र हामी बस्दैछौँ। किनभने जे कुरा यो पृथ्वीमा आउँदैछ त्यो चाहिँ सबै कुरा चाहिँ ख्रिस्टको विरुद्धमा आउँदैछ। जे कानुनहरू पारित हुँदैछ सबै कुरा चाहिँ ख्रिस्टको विरुद्धमा हुँदैछ। अनि यदि त्यो कानुनलाई तपाईँले डिनाइ गर्नुभयो भने चाहिँ नि तपाईँको जीवनमा ठुलो सङ्कष्ट कुरा देखा पर्छ।
हेर्नुहोस्, बाइबलमा जब पनि मिश्रमा जब इजरायलीहरू 430 वर्षको दासत्वमा थियो नि, उनीहरूको जीवनमा नि परमेश्वरको कुरा, परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरालाई जसै मोसा उभिकन राजा फिरोनसँग चाहिँ बोल्न सुरु गर्यो, परमेश्वरको आराधना, परमेश्वरको व्यवस्थालाई कायम राख्ने कुरा गर्दै गर्दा नि उनीहरूको जीवनमा ठुलो सङ्कष्टको कुरा आयो। अघि भाइ विमलले भन्दै थियो आराधना गर्दै गर्दा, ठुलो यरीहोको पर्खाल जस्तो देख्दै हुनुहुन्छ, ठुलो अगाडि लाल समुद्र देखा पर्दैछ। त्यतिखेर त महिमा जन्मिन लागेको। महिमा त्यतिकै जन्मिँदैन, परमेश्वरको आश्चर्य कर्म त्यतिकै देखा पर्दैन। जब एउटा व्यक्तिले रिस्क उठाउन सक्छ नि, रिस्क उठाउने व्यक्तिको जीवनमा परमेश्वरको महिमा प्रकट हुन्छ। हेर्नुहोस्, सारपतको विधुवीको घरमा नि अगमवक्तालाई रोटी फुलाउ र पकाउनको निम्ति उसँग अलिकति पिठो दियो, उसले रिस्क उठायो, परमेश्वरको अलौकिक कुरालाई देख्यो। आज यो अन्तिम दिनमा सायद संसारले थुप्रो कुराहरू ल्याउला परमेश्वरको विरुद्धमा, तर तपाईँले त्यसलाई बहिष्कार गर्दै गर्दा नि तपाईँले आफूलाई रित्तिएको, नाङ्गिएको जस्तो अनुभव गर्दै होला, तर होइन। जो परमप्रभुको शरणमा आउँछ नि, परमप्रभुको छत्रछायामुनि आउँछ नि, त्यसलाई कसैले हानि गर्न सक्दैन। किनभने वचनले भन्छ, परमप्रभुको नाउँमा आउनेहरू, परमप्रभुको नाउँमा आउनेहरू, परमप्रभुको नाउँमा आउनेहरू, ब्लेसेड are those. उनीहरू आशिषित हो, उनीहरू यति साह्रो धन्यको। हामी उभिनुपर्ने चाहिँ नि परमप्रभुको नाउँमा। आमेन। म कहिले काहीँ भन्छु, प्रभु जुन सेवकाई दिनुभयो हामीलाई एक ठाउँमा नराख्नुहोस्, यो चाहिँ मुभमेन्ट बढ्नुपर्छ, खाँचो छ धेरैलाई। अनि यो अभियान बोकेर जाँदै गर्दा नि यो अभियान सायद मान्छे मर्छ होला, अभियान कहिले पनि रोकिँदैन। मुभमेन्ट चाहिँ नि मरेर जाने कुरा नै होइन। मैले अघि छुँदै थिएँ, मिश्रमा जब परमेश्वरको व्यवस्थालाई कायम राख्ने मान्छेहरू, जब परमेश्वरको चालमा हिँड्ने मान्छेहरू, जुन मुभमेन्टको साथ परमेश्वरले जे कुरा बोल्नुभयो त्यो कुरालाई आज्ञा पालन गरिकन अगाडि बढ्ने कुरालाई चाहिँ अभियान भन्छ, मुभमेन्ट भन्छ। सुन्नुहोस् है, जे कुरा परमेश्वरले, जे कुरा स्वर्गले सन्देश दिँदैछ, जे कुरा आत्माले भन्दैछ, आत्माको कुरालाई सुनेर अगाडि बढ्ने कुरालाई चाहिँ अभियान भन्छ, मुभमेन्ट भन्छ। अनि त्यो मुभमेन्टलाई जब इजरायलीहरूले बुझ्यो, मोसाले बुझ्यो, त्यो कुरा गर्दै गर्दा नि के हुँदै थियो भन्दै गर्दा नि उनीहरूको बिचमा सङ्कष्टको कुरा देखा पर्दै थियो। उनीहरूको बिचमा यति डरलाग्दो झन् तीव्र गतिमा कार्यहरू बढेर जाँदै थियो। फिरोनले त्यस पछाडि के गर्यो भन्दा नि, अब उपरान्त म पराल पनि दिँदिनँ, केही पनि दिँदिनँ, तर जति काउन्टिङमा आउनुपर्ने इँटा छ त्यति काउन्टिङकै इँटा तिमीहरूले बनाउनुपर्छ। उनीहरूले बनाउनु सक्यो? सक्यो। कहिले सोच्नु भएको कसरी चाहिँ बनायो होला? हामी पढ्दै गर्दा कतिचोटि सरर पढ्छौँ, हामीलाई फरकै लाग्दैन। स्वर्गको हस्तक्षेप भन्ने कुरा नि यति शक्तिशाली छ। आफै गरिनुहोस्, म तपाईँलाई होमवर्क दिन्छु। जब मिश्रमा जेठा छोराहरू जन्मिन्थ्यो, प्रस्थान किताब 1 अध्यायमै आइपुग्दै गर्दा 15 देखि तल पढ्नु भयो भने राजा फारोले के भनेको थियो, यदि हिब्रूहरूको कोही छोराहरू जन्मियो भने चाहिँ तिनीहरूलाई मारिहाल्नु भनिकन सुडेनीहरूलाई एउटा आज्ञा दिएको थियो। तर कति सुडेनीहरूले बचायो, मारेन, कतिजनाले मारे पनि होला, तर इजरायलीहरू झन् बढ्दै गयो, झन् बढ्दै गयो, झन् बढ्दै गयो, झन् बढ्दै गयो। येशू ख्रीष्टको समयमा आउँदै गर्दा नि संसारले येशू ख्रीष्टलाई नै मार्नु खोज्यो, मार्यो पनि, तर के त्यो अभियान रोकियो? झन् बढ्दै गयो, झन् बढ्दै गयो, झन् बढ्दै गयो। येशू ख्रीष्टले नियुक्त गरेको 12 जना प्रेरितहरू जो 70 एडीमा जब इजरायलमा इजरायलीहरूलाई, यहुदीहरूलाई खेदो भयो, उनीहरू संसारभरि तितर बितर हुँदै गयो। उनीहरूले चर्चलाई बोकेर गएको होइन, उनीहरूले ख्रीष्टको अभियानलाई बोकेर हिँड्यो। जुन ठाउँमा गयो नि त्यो ठाउँमा परमेश्वरको शक्तिशाली कार्य भयो। उनीहरूलाई पनि मार्यो, कतिजनालाई उधोमुन्टो झुन्डायो, कतिजनालाई तेलमा फ्राई गर्यो, कतिजनालाई आगोमा हाल्यो, कतिजनालाई सिंहको खोरमा हाल्यो।
यदि प्रेरितहरूको यात्राको विषयमा हेर्नुहुन्छ इतिहासलाई भने उनीहरू सबैजना शहीद भएको छ। तर प्रेरितहरूलाई मार्न सक्यो, एउटा मान्छेलाई मार्न सक्यो, तर अभियान रोकिएन। हेर्नुहोस् अझ चर्च, तपाईँ हामी त्यो अभियानलाई बचाएर त्यो अभियानभित्र हिँड्ने पुस्ताहरू हो। आज म किन यो कुरा गर्दैछु भन्दा नि, परमेश्वरले ठुलो एउटा मुभमेन्टलाई यो अन्तिम दिनमा सुरु गर्न लाग्दै हुनुहुन्छ। परमेश्वरले ठुलो एउटा हलचललाई, ठुलो एउटा अभियानलाई नि यो अन्तिम दिनमा सुरु गर्न लाग्दै हुनुहुन्छ। त्यो अभियानलाई बोकेर हिँड्ने मान्छेहरूसँग चाहिँ नि जीवनको कुरा हुन्छ। त्यो अभियानलाई बोकेर हिँड्ने मान्छेहरूसँग चाहिँ ज्योतिको कुरा हुन्छ। त्यो अभियानसँग बोकेर हिँड्ने मान्छेहरूको जीवनमा चाहिँ नि परमेश्वरको हस्तक्षेपहरू हुन्छ। त्यो अभियानलाई बोकेर हिँड्ने मान्छेहरूसँग चाहिँ नि अघि आराधनामा भाइहरूले भन्दै त्यो स्वर्गदूतहरूसँग मिलिकन यो पृथ्वीमा कार्य गर्छ। किनभने अन्तिम दिनमा अन्धकारले चाहिँ संसारलाई यति डरलाग्दो ढाक्नेवाला छ। घोर अन्धकारले चाहिँ मानिसहरूलाई ढाक्दैछ, तर कसले चाहिँ त्यो बिचमा ज्योतिलाई बोकेर हिँड्ने? त्यो व्यक्तिमाथि मात्रै ज्योति प्रकट हुन्छ जो चाहिँ परमेश्वरको अभियानमा उभिन सिकेको छ। हेर्नुहोस् है, हामी जहिले पनि हरेक सहरमा प्रभु मुभ हुनुहुन्छ भन्ने कुरालाई हामी सिक्दै पनि छौँ। आज यो ठाउँमा सेवकाई हुन्छ, आज यो ठाउँमा सङ्गति हुन्छ भन्ने कुरो चाहिँ नि पृथ्वीको जग बसाल्नु अगाडि नै परमेश्वरले नियुक्त गरेको एउटा नियतिभित्र छौँ। उहाँले नियुक्त गर्नुभएको नियतिमा चाहिँ नि उहाँ आउनुहुन्छै हुन्छ, दुई मनै छैन। विश्वास गर्नुहुन्छ यो कुरालाई? उहाँ आउनुहुन्छै हुन्छ। आउँदै गर्दाखेरि चाहिँ नि उहाँले जे मुभमेन्टको जे कुरा बोल्दै हुनुहुन्छ नि, यदि त्यो कुरालाई च्याप्पै पक्रेर हिँड्न चाहिँ थाल्छ भने चाहिँ नि I don't know अर्को हप्ता तपाईँ यो ठाउँमा हुन्छ हुँदैन। मलाई चाहिँ आजभोलि डर लाग्छ जब चर्चमा मान्छे ज्यादा वृद्धि हुन थाल्छ। किनभने जब आत्माले भरिन थाल्छ नि, पहिलो शताब्दीको मण्डलीमा पवित्र आत्माले मान्छे भरिँदै गर्दा त नि त्यही 12 जनामा पनि परमेश्वरले बाङबुङ बनाउनु भयो, दुई दुईजनालाई नेसन नेसनमा पठाउनु भयो। कहिले हामी पुग्ने होला? हेर्नुहोस् है, जब आत्माले भरिन्छ नि, आत्माले भरिँदै गर्दा चाहिँ नि मण्डली चाहिँ नि विभाजन हुन थाल्छ। त्यो विभाजन चाहिँ नेगेटिभ होइन है, मैले अस्ति पनि भने तपाईँलाई, एकअर्कामा मन दुखेर फुटेको होइन। तर जब पवित्र आत्माले मान्छे भरिन्छ नि एक ठाउँमा रहनु सक्दैन। प्रेरितको किताब 1:8 भन्छ, जब पवित्र आत्मा तिमीहरूमाथि आउँछ, तिमीहरू यरूशलेम हुँदै, यहूदिया हुँदै, सामरिया हुँदै जगतको अन्त्यसम्म तिमीहरू ख्रीष्टको साक्षी हुनको निम्ति पठाइन्छ। हेर्नुहोस्, एक्ज्याक्टली जब पवित्र आत्मा आयो 12 प्रेरितहरूमा, अनि उनीहरूसँग रहेको 120 जनामा उनीहरू एक ठाउँमा रहेन, उनीहरूले त्यो अभियानलाई बोकेर हिँड्यो। चर्च, आज हामी कहाँ छौँ? हामी पवित्र आत्माले हरेक दिन भरिँदैछौँ। हामी के यो अभियानलाई बोकेर, के यो शान्तिलाई, के यो आनन्दलाई बोकेर हामी जाँदैछौँ? हामी अरू नेसन जानै परेन नि। के तपाईँले काम गर्दै गर्दा ठाउँमा त्यो ज्योति प्रकट हुँदैछ? के तपाईँलाई हेर्दै गर्दा, तपाईँको व्यवहारलाई हेर्दै गर्दा, तपाईँको मुहारलाई हेर्दै गर्दा मान्छेले भन्दैछ, तपाईँको कलिगले भन्दैछ, तपाईँको सुपरभाइजरले भन्दैछ, तपाईँको म्यानेजरले भन्दैछ कि म तिमीलाई भिन्नै भेटाउँछु अरूभन्दा, तिम्रो विचार, तिम्रो बुद्धि कहाँबाट आउँछ, यस्तो अचम्मको कुराहरू तिमी बोल्छौ, के भन्दैछ? त्यो चाहिँ सुरुवात हो। तपाईँ संसारभन्दा भिन्दै हो, तपाईँ संसारभन्दा भिन्दै हो। मैले हिजो अबुधाबीमा यही कुरा भन्दै थिएँ, कतिजनाको प्रभुसँग गुनासो हुन्छ, प्रभु म त सेयरिङमा बस्छु मानिसहरूसँग, साथीभाइ, कोही घन्टी बजाउँदै गणेशको मूर्तिलाई पुज्छ, कसैले घन्टी बजाउँदै शिवको मूर्तिलाई पुज्छ, कतिजना थुप्रो थुप्रो आफ्नो आफ्नो आस्थालाई पुज्छ, धुप बाल्छ, नाक टट्याउँछ, मलाई गाह्रो हुन्छ। मैले कम्पनीलाई रिक्वेस्ट पनि गर्छु, यो साथीलाई चाहिँ प्लिज निकालिदिनुहोस्। होइन, सायद तपाईँ त्यो ठाउँमा होला, त्यो चाहिँ तपाईँको भागको सेवकाई हो। तपाईँ सेवकाई गर्न चाहनुहुन्छ प्रभुको लागि? हजुर, चाहनुहुने? मैले तपाईँलाई सोधेको, चाहनुहुने? एकोहोरो हुनुभयो त हौ। सेवकाई चाहिँ त्यो ठाउँबाट सुरु हुन्छ। सायद तपाईँ आफ्नो कोठा सुत्नु मात्रै फर्किनुहुन्छ होला, 12 घन्टा कम्पनीमा बिताउनुहुन्छ होला, साथीभाइसँग बिताउनुहुन्छ होला। कतिचोटि साथीभाइको व्यवहार देख्दै गर्दा, उसको हरेक कार्य देख्दै गर्दा, प्लिज यो मान्छेलाई चाहिँ मेरोबाट सरुवा गर्दै पनि हुन्थ्यो नि, टर्मिनेट गर्दै पनि हुन्थ्यो नि जस्तो लाग्छ। होइन, प्रभुले त्यो ठाउँमा सेवकाईको लागि राखेको। तपाईँ ज्योति बनिकन उभिनुहोस् न। फारो राजा जस्तो त नि परमेश्वरको उपस्थिति अगाडि झुक्नु कर लाग्यो। हेर्नुहोस् है, विशाल समुद्रहरू त परमेश्वरको उपस्थिति अगाडि झुक्न कर लाग्यो। डरलाग्दो आफूलाई सुरक्षित गर्नको निम्ति यरीहोको पर्खाल जस्तो महान विशाल पर्खालहरू त परमेश्वरको उपस्थिति अगाडि झुक्न कर लाग्यो। यदि त्यही येशू ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्तिको अगाडि के झुक्नु कर लाग्दैन होला? तपाईँ त्यो व्यक्ति हो। तपाईँको सेवकाई त्यहाँबाट सुरु हुन्छ। माहौल नखोज्नुहोस्, मसँग त प्रार्थना गर्ने माहौल पनि छैन। ए उनीहरू खाएर बस्छ है, तानेर बस्छ, अनेक कुराहरू बोलेर बस्छ, प्रार्थना गर्ने माहौलै छैन, गाह्रो भयो। होइन नि, उज्यालोसँग अन्धकारको के सरोकार? हजुर, बाइबलले त्यही भन्छ होइन? भन्नुहोस् त, उज्यालोसँग अन्धकारको के सरोकार? तपाईँको छेउको साथीलाई पनि भनिदिनुहोस्, उज्यालोसँग अन्धकारको के सरोकार? तपाईँ त्यो उज्यालो ज्योति हो। संसार जस्तो सुकै अन्धकार भएर किन नजाओस्, यशायाह 60 त्यही भन्छ, घोर अन्धकारले मानिसलाई किन नढाकोस्, तर परमप्रभुको ज्योति चाहिँ तँमाथि उदय भएको छ। वचनले मजाको कुरा भन्छ, तिनले राजाहरू तेरो ज्योतिमा खिचिकन आउँछ, जाति जाति तँ कहाँ खिचिकन आउँछ। कहिलेको कुरा गरेको भन्दा नि, अब हामी जिउँदै गरेको युगको कुरा गरेको। हेर्नुहोस्, एउटा युग थियो जुन युगमा जब पनि युद्धको निम्ति सल्लाह लिनको निम्ति चाहिँ नि राजाहरू अगमवक्ता कहाँ दौडेर आउँथ्यो के मैले युद्ध गर्नु या नगर्नु। चर्च बी रेडी, चर्च तयार हुनुहोस्। संसारमा आशा छैन अबको दिनमा, संसारमा भविष्य छैन, हस्पिटल मेडिकल लाइनमा चङ्गाइको कुराहरू छैन। अहिलेको दिनमा क्यान्सर त ज्वरो आएको जस्तो भइसक्यो, मान्छे आशा छैन। तर कसैसँग छ आशा? कोसँग चाहिँ छ जीवन? तपाईँले बोकेर हिँड्नु पर्छ जीवन। जुन दिन त्यो ज्योति अन्धकारमा उदाउन थाल्छ नि, राजाहरू खिचेर आउँछ। त्यही भएर नि वचनले भन्छ, त्यो दिन चाहिँ तपाईँको वस्त्रको छोरलाई, वस्त्रको किनारलाई पक्रिकन भन्छ, मलाई पनि तिम्रो परमेश्वर कहाँ पुर्याइदेऊ, मलाई तिम्रो परमेश्वरको खाँचो छ। किन संसारमा चङ्गाइ छैन अबको दिन, संसारमा प्रशस्तताको कुराहरू छैन अबको दिन, संसारमा आशाको कुरै छैन अबको दिन। तर आशा भरोसा चाहिँ मात्र चर्चमा, मात्र येशू ख्रीष्टमा। तपाईँ त्यो व्यक्ति बनिन जरुरी छ। हेर्नुहोस् है, समय साह्रै नजिक छ। आज जे कुरा बोल्दैछु नि, हामी यो कुरा त नि यति समय अब यति छिटो देख्नेवाला छ, किनभने मैले अस्तिको विगत दिनबाट पनि भनिरहेको छौँ, यो 2025बाट 2039 चाहिँ एउटा 14 वर्ष चाहिँ एउटा बेटा जेनेरेसन डिक्लेयर भइसक्यो। एउटा टाइम लाइनलाई हामी बताइरहेको छ संसारले कि जुन दिनहरूमा जिउँदैछौँ नि, अब यति डरलाग्दो तरिकाले नि अब संसारमा बदलाउको कुरा देखिनेवाला छ। हरेक कुरा परिवर्तन हुनेवाला छ। सरकारदेखि लिएर राजनीतिक क्षेत्रदेखि लिएर इकोनोमिक्स, फाइनेन्सियली आर्थिकको क्षेत्रदेखि लिएर सबै खाद्यान्न पदार्थदेखि लिएर एभ्रिथिङ चेन्ज हुनेवाला छ। विगत समयमा ब्रदर सुसनले बताउनु भएको थियो नि, सबै कुरो पोइजनस छ, सबै कुरो के हामीले खाँदै गरेको चामल खेतबारीमै फलेको हो कि त ल्याबमा बनेको? के हामीले खाँदै गरेको मासु रियल मासु नै हो या त सिन्थेटिक मासु हो? के हामीले खाँदै गरेको दाल रियल दालै हो त? सबै कुरामा नि परिवर्तन कुरा आउँदैछ, सबै कुरा आर्टिफिसियलको क्षेत्रमा जाँदैछ। जुन कुराले चाहिँ नि मान्छेको शरीरलाई पवित्र आत्माको मन्दिर भन्छ, पहिलो कोरिन्थी किताब 3 अध्यायले यो पवित्र आत्माको मन्दिरलाई नष्ट पार्दैछ। तर मजाको कुरा बाइबलले के भन्छ? धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। कस्तो विश्वास होला? त्यही भएर अबको दिन नि खानेकुराको लागि प्रार्थना गर्दै गर्दा नि तपाईँ होसियार भएर प्रार्थना गर्नुहोस्, किनभने तपाईँले खाँदै गरेको, मैले खाँदै गरेको नि सबै कुरामाथि विषादी कुरा छ, जुन कुराले चाहिँ नि पवित्र आत्माको मन्दिरलाई नष्ट गर्दैछ रात दिन, जुन कुराले चाहिँ रोगको कुरा आउँदैछ रात दिन। तर बाइबलले भन्छ धर्मीजनको विश्वास, धर्मीजन चाहिँ नि विश्वासद्वारा नै बाँच्छ। त्यही भएर नि हामीले खानाको लागि प्रार्थना गर्दा पनि यति साह्रो होसियार हुनुपर्छ। अबको दिन बोल्नुपर्छ जीवनको कुरा।
त्यही त हो ज्योति। त्यही खाँदै गर्दाखेरि अर्कोलाई असर गर्दैछ, त्यही खाँदै गर्दा पवित्र आत्मा मन्दिरलाई नष्टै पार्न सकेको छैन। धर्मीजन विश्वासद्वारा बाँच्छ। हेर्नुहोस् है, जुन अभियानभित्र हामी जिउँदैछौँ नि, संसारले येशू ख्रीष्टलाई पनि मार्नु खोज्यो, संसारले येशू ख्रीष्टको नाउँ निशानै मेटाउनु खोज्यो, अनि कोसिस पनि गर्यो, मार्यो पनि। तर मजाको कुरो बाइबलले भन्छ, मृत्युले पनि नि धर्मीजनको लासलाई कुन दिएन। विश्वास गर्नुहुन्छ यो कुरालाई? येशू ख्रीष्टको शरीर भेटाएन त च्यानमा जाँदै गर्दा। भजन र किताबमा प्रतिज्ञा छ, धर्मीजनको लासलाई त उहाँले कुन दिनुहुन्न। सायद तपाईँ आजै मरेर गयो भने, माफ गर्नुहोस् यो शब्द चलाउँदै गर्दा, तपाईँलाई माटोमा गाड्ला, तपाईँलाई आगोमा जलाउला, तर उपदेशको किताबले भन्छ फेरि पनि जमिनबाट उडेको धुलो जमिनमा फर्कन अगाडि, आत्मा दिनुहुने परमेश्वरका आत्मा जानु अगाडि सृष्टिकर्ता परमेश्वरको सम्झना गर। एक दिन नि सबै कुराले आफ्नो अस्तित्वलाई फर्काउँछ। सायद यो माटोले तपाईँको शरीरलाई कुहाउला, तर एक दिन परमप्रभुको दिनमा चाहिँ नि कुहाउने माटोले पनि त्यो अस्तित्वलाई फर्काउनु कर लाग्छ। किनभने धर्मीजनको शरीर चाहिँ नि उहाँले कुन दिनुहुन्न। यो अभियानलाई जब बोकेर हिँड्न थाल्छौ नि, संसारको कुनै पनि कुराहरूले नि तपाईँलाई नष्ट गर्ने अनुमति नै छैन। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हजुर, बुझ्दै हुनुहुन्छ? संसारको कुनै पनि कुराहरूले नि तपाईँलाई नष्ट गर्नै सक्दैन जब यो अभियानलाई पक्रेर हिँड्न थाल्नुहुन्छ। किनभने यो अभियान चाहिँ बढेर जाने कुरा हो, यो अभियान चाहिँ कहिले पनि मरेर जाँदैन। त्यही भएर त जब पनि पहिलो शताब्दीको मण्डलीलाई हेर्छौँ, प्रेरितहरूको मण्डलीलाई हेर्छौँ भने प्रेरित मुभमेन्ट, जुन मुभमेन्ट सुरुमा सुरु भएको थियो, प्रेरितको किताब 2 अध्यायमा जब पवित्र आत्माले भर्यो, एउटा मण्डलीको स्थापना त्यो दिनबाट सुरु भयो। त्योभन्दा अगाडि मण्डली थिएन। सभाघरहरूमा परमेश्वरको व्यवस्थाको कुरा, अगमवक्ताहरूको अगमवाणीको कुराहरू सुन्नको निम्ति मानिसहरू उहिरो लाग्थ्यो। तर जब प्रेरितको किताब 2 अध्यायमा आइपुग्दै गर्दा पवित्र आत्माले मान्छे भरिएपछि त्यहाँबाट एकजना मान्छेले त्यो पवित्र आत्माले भरिँदै गर्दा स्वर्गको मुभमेन्टलाई जब उसले सुनिकन बोल्न चाहिँ सुरु गर्यो, त्यतिखेर चाहिँ हजारौँ मान्छेहरू येशू ख्रीष्टमा घुँडा टेक्यो। त्यो दिनबाट त्यो चर्चको स्थापना भयो, जुन समयलाई चाहिँ अपोस्टलिक मुभमेन्ट पनि भन्छ, प्रेरितीय मुभमेन्ट पनि भन्छ। अनि चर्च चाहिँ प्रेरितीय एउटा फाउन्डेसनमा चाहिँ एउटा जगमा चाहिँ निर्माण भएको हो। अनि जुन प्रेरितीय मुभमेन्ट चाहिँ मान्छेले होइन, येशू ख्रीष्ट आफैले सुरु गर्नुभएको हो। अनि यो मुभमेन्ट चाहिँ नि अब सकेको छैन है, बिचमा गएर थुप्रो कुराहरू आयो, थुप्रो डिनोमिनेसनको कुराहरू, थुप्रो चर्चको आफ्नै सिद्धान्तको कुरा आयो, तर अन्तिम दिनमा चाहिँ परमेश्वरले फेरि पनि त्यो मुभमेन्टलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् न अलिक साह्रो। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? अपोस्टलिक मुभमेन्ट फेरि पनि यो संसारमा, यो पृथ्वीमा फर्केर आउँदैछ। किनभने जुन चाहिँ एउटा साइलेन्स समयभित्र हामी पसेको छौँ, यो चाहिँ एउटा चर्चको युग हो। एक दिन म तपाईँहरूसँग दानियलको किताबबाट आउँछु, किनभने त्यहाँ 70 साताहरूको विषयमा बोलिएको छ। अनि हामी जुन समयमा जिरहेको छौँ, यो चाहिँ यति साह्रो साइलेन्स समय हो, जुन समयमा चाहिँ चर्चको युग परमेश्वरले राखिदिनु भयो। अब यो चर्चको युग सकेर परमेश्वरको राज्यको युग चाहिँ सुरु हुनेवाला छ। अनि त्यो राज्यको युगमा चाहिँ कुनै पनि चर्चको नाम हुँदैन, कुनै पनि चर्चको ब्यानर हुँदैन, तर त्यो मुभमेन्ट, त्यो अभियान चाहिँ बढेर गएको गएकै हुन्छ। अलिक कुरा बुझ्नु भएन? हेर्नुहोस् है, हामी यति साह्रो नजिक छौँ, यति साह्रो नजिक छौँ। अनि त्यो मुभमेन्टमा चाहिँ नि के हुन्छ भन्दा नि, हामीले धेरै अगाडि सिकेको थियौँ सेलमा पनि, शिक्षा हुन्छ, सङ्गति हुन्छ, रोटी भचाइ हुन्छ, प्रार्थना हुन्छ। के के हुन्छ अरे? किनभने जब पनि यो मुभमेन्ट सुरु भयो पृथ्वीमा, प्रेरितहरू चाहिँ नि उनीहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने जुन हामी प्रभु भोजको सेवकाई गर्छौँ, अनि प्रार्थनामा। हेर्नुहोस्, अनि येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो, जाऊ तिमीहरू संसारभरि अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। किन चाहिँ पिता पुत्र पवित्र आत्मा भन्दै गर्दा नि स्वर्गमा तिनवटा कुराले गवाइदिन्छ, त्यो चाहिँ पिता पुत्र पवित्र आत्मा। यदि तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, पानीको बप्तिस्मा लिनुहुन्छ भने चाहिँ नि त्यतिखेर चाहिँ पिता पुत्र पवित्र आत्माको लिँदै गर्दा चाहिँ नि स्वर्गले चाहिँ नि ग्रान्ट गरिदिन्छ, स्वर्गले तपाईँलाई चिन्नु थाल्छ। त्यो दिनदेखि तपाईँ स्वर्गको नागरिक बन्छ।
स्वर्गको नागरिक हुनको निम्ति चाहिँ नि तीनटा कुराले गवाई दिनुपर्छ, पिता, पुत्र, पवित्र आत्मा। त्यसरी नै हाम्रो जीवनमा उद्धार पाउनको निम्ति यो पृथ्वीमा तीनटा कुराले गवाई दिन्छ। त्यो चाहिँ भन्छ पवित्र आत्मा, पानी अनि रगत। हेर्नुहोस् है, अनि यो मुभमेन्टमा चाहिँ यी कुराहरू चेलाहरूले सिकाइरहेको थियो। सुन है, तिमीहरू यो पृथ्वीमा त जन्म्यौ, तर खास तिमीहरू चाहिँ स्वर्गको नागरिक हो। सो स्वर्गको नागरिकलाई चाहिँ जहिले पनि पिता, पुत्र, पवित्र आत्माले चाहिँ चिनेको हुनुपर्छ। त्यही भएर थुप्रो विभाजनको कुरा भयो पहिलो कोरिन्थीको किताबमा आइपुग्दै गर्दा। कोरिन्थीको मण्डलीहरूमा यो कुरा नबुझ्दै गर्दा मान्छेले पवित्र आत्माको कुरालाई यति साह्रो कसैले प्राथमिकता दियो, कसैले पवित्र आत्माको विषयमा विद्रोह गर्न थाल्यो। पिताको सेवकाई कता गयो गयो, प्रभु येशू ख्रीष्टले राखिदिनु भएको सेवकाई कता गयो गयो। पावलले हप्काएको छ कोरिन्थीको मण्डलीलाई। हेर्नुहोस्, स्वर्गमा चाहिँ नि तीनटा कुराले गवाई दिन जरुरी छ, पिता, पुत्र, पवित्र आत्मा। यो मुभमेन्टमा यो कुरा भइरहेको थियो, प्रेरितहरूले शिक्षा दिइरहेको थियो, तिमीहरूले पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुपर्छ, किनभने स्वर्गको नागरिक हुनको निम्ति स्वर्गले एउटा सिल लगाइदिन जरुरी छ। हामी सिलको विषयमा हेर्दैछौँ यो दिनमा सेलमा, तपाईँले त्यो अडियोलाई सुन्नुहोस्, किनभने जबसम्म त्रिएक परमेश्वरले तपाईँको जीवनमा सिल हानेको हुँदैन नि, यो अन्तिम दिनको महिमाभित्र नि तपाईँ पस्नै सक्दैन। यो अन्तिम दिनमा जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ 1000 वर्षको राज्य ख्रीष्टसँगै अधिकार गर्ने, त्यो राज्यभित्र पस्नै सक्दैन। त्यही भएर हामीले त्यो कुरालाई सिकिरहेको छौँ, किनभने यो मुभमेन्टभित्रै आउँछ। यो मुभमेन्ट चाहिँ बन्द हुँदैन, यो मुभमेन्ट चाहिँ मरेर जाँदैन, यो मुभमेन्ट नाश हुँदैन। अनि यो अभियानभित्र चाहिँ नि प्रेरितहरूले शिक्षा गर्थ्यो, सङ्गति गर्थ्यो, रोटी भाँच्ने कार्य गर्थ्यो, प्रार्थना गर्थ्यो। हेर्नुहोस् है, उनीहरूले एक ठाउँमा अड्केन, त्यो मुभमेन्टलाई बढाएर लग्यो, बढाएर लग्यो, बढाएर लग्यो। थोमा भन्ने एउटा प्रभु येशू ख्रीष्टको चेला 70 एडीमा जब इजरायलमा त्यो घटना घट्यो, ऊ के गर्यो त्यतिखेर यो अभियानलाई बोकेर ऊ भारतमा आयो। भारतमा यो अभियानलाई बोकेर आउँदै गर्दा भारतको थुप्रो साउथ इन्डियाको मान्छेहरू बाँच्यो प्रभुमा। त्यो मुभमेन्ट बढ्दै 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 गयो, नर्थ इन्डियातिर पस्यो, त्यहाँबाट नेपालमा नि पस्यो। आज तपाईँ हामी जीवित छौँ ख्रीष्टमा। हेर्नुहोस्, एकजना व्यक्तिले यो अभियानको दर्शनलाई देख्दै गर्दा नि एउटा राष्ट्र बाँच्न सक्छ। आमेन, आमेन, आमेन। के आज यो मुभमेन्टलाई पक्रिने? हेर्नुहोस् है, एउटा व्यक्तिले यो अभियानको दर्शनलाई देख्दै गर्दा नि राष्ट्र बाँच्न सक्छ। आज योएल अगमवक्ताले पनि त्यही भनेर त घरिघरि भन्दैछ योएलको किताब 2:28 कि अन्तिम दिनमा चाहिँ परमप्रभु परमेश्वर भन्नुहुन्छ, म मेरो आत्मा सबै मानिसमाथि खन्याउँछु, बालकहरूले अगमवाणी बोल्छ, जवानहरूले दर्शन देख्छ, बुढापाकाहरू सपनादर्शी हुन्छ। आज तपाईँ हामी यो ठाउँमा जवान पुस्ताहरू छौँ, अनि जवान पुस्ताको भाग, जवान पुस्ताले खेल्नुपर्ने रोल, जवान पुस्ताले अभिषेकले भरिनुपर्ने छ नि, परमेश्वरले राखिदिनु भएको ईश्वरीय दर्शनलाई देख्ने। हेर्नुहोस् है, जुन दिन हामी ईश्वरीय दर्शनलाई देख्न थाल्छौँ नि, ईश्वरीय दर्शनले चाहिँ नि एउटा अभियानलाई जन्माउन थाल्छ। ईश्वरीय दर्शनले चाहिँ नि यस्तो शक्तिशाली कुराहरू यो पृथ्वीमा जन्माउन थाल्छ, किनभने ईश्वरीय दर्शनले चाहिँ नि ईश्वरीय अभियानलाई यो पृथ्वीमा ल्याउँछ। मैले भनेको कुरा बुझ्नुभयो? त्यही भएर हितोपदेश किताबले भन्छ 29:18, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ, तर त्यो मानिस धन्यको जसले व्यवस्था पालन गर्दछ। हरेक ठाउँमा ईश्वरीय दर्शन हुन जरुरी छ। जब एउटा व्यक्तिले ईश्वरीय दर्शनलाई देख्न थाल्छ नि, त्यो बिचमा चाहिँ ईश्वरीय अभियानहरू सुरु हुन थाल्छ, गडली मुभमेन्टहरू सुरु हुन थाल्छ। अनि गडली मुभमेन्टमा चाहिँ के हुन्छ, जब परमेश्वरको आत्माले मान्छे भरिन्छ, उनीहरू चाहिँ यरूशलेम हुँदै कहाँ पुग्छ? यहुदिया, यहुदिया हुँदै सामरिया, सामरिया हुँदै जगतको अन्त्य। हेर्नुहोस्, तपाईँ अनि मेरो भाग, तपाईँ अनि मेरो जिम्मेवार, तपाईँ अनि मेरो जीवनको बोलावट चाहिँ नि यो हो। अनि हामी कोसिस गर्दैछौँ, तपाईँहरू वर्षौँदेखि हामीसँग जोडिराख्नु भएको छ, कतिजना आज मात्रै नयाँ हुनुहुन्छ। म तपाईँलाई भनिदिउँ, हामी यो अभियानभित्र लाग्दैछौँ। म यही कुरा भन्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ। आज कुन चाहिँ चर्च, कुन चाहिँ मिनिस्ट्री, कुन चाहिँ ब्यानर होइन, तर हामी परमप्रभुको नाउँको ब्यानरमा उभौँ, किनभने परमप्रभुको नाउँको ब्यानरमा उभिनेमा मात्रै नि विजय छ। जब मोशा परमेश्वरको ब्यानरमा उभियो, उनीहरूले विजयलाई देख्यो। जब अब्राहम परमेश्वरको ब्यानरमा उभियो, नदेखेको मोरिया डाँडामा पनि नि आफ्नो छोरा बलिदान गर्ने समयमा परमेश्वरको प्रोभिजनलाई, परमेश्वरको स्रोतलाई देख्यो। परमेश्वरको ब्यानरमा, परमेश्वरको नाउँमा उभियो भने चाहिँ नि सबैमाथि विजय छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ? आउनुहोस्, म त्यही भएर यो आह्वान गर्न चाहन्छु। हामी हिँडिरहेको छ यो अभियानमा, हामी शिक्षा यो ठाउँमा सिकिरहेको छौँ, सङ्गति गरिरहेको छौँ, प्रभुभोजको सेवकाई गरिरहेको छौँ, प्रार्थनाको अभियानलाई पनि बढाइरहेको छौँ। अनि हामी यो अभियान यहाँ मात्रै होइन, हामी अबुधाबी पुग्यौँ हिजो, बेलुका फेरि अजमनमा सेवकाई, अब पर्सिको दिन फेरि सतुवामा, निकर्सी फेरि सोनापुरमा है, त्यस पछाडि बिहिबारको दिन फेरि अल्कुजमा, हामी छुट्टै फेरि रसल खेमा जाँदैछौँ। परमेश्वरले दिनुभएको यो 7वटा एमिरेट्समा चाहिँ नि अब हामी यो मुभमेन्टलाई तन्काएर लाँदैछौँ। एउटै कुरा चिनिनुपर्छ, एउटै कुराको प्रचारिनुपर्छ कि येशू चाहिँ जिउँदो हुनुहुन्छ, येशूले सब थोक गर्न सक्नुहुन्छ। आमेन, आमेन। त्यही भएर कतिचोटि मान्छेले सोध्छ कुन चाहिँ चर्च हो यो भन्छ। कतिचोटि मै कन्फ्युज हुन्छु कुन चाहिँ चर्च हो। कतिले भन्छ खै यो त चर्च होइन, के शिविरको कुराहरू गर्छ। यस, यो अभियान हो। यो अभियानमा चाहिँ केवल येशू ख्रीष्ट मात्रै उचालिनुपर्छ। हेर्नुहोस्, जब यो शान्ति, जब यो आनन्द बोकेर हिँड्न चाहिँ थाल्नुहुन्छ नि यो अभियानभित्र, सायद मान्छेले तपाईँलाई नचिन्ला। अघि नै भन्नुभयो नि आराधनामा प्रभुले, म तँसँग छु। मान्छेले के भन्छ, मान्छेले स्याबासी दियो दिएन फरक नपरोस्। ब्रदर के मस्ती यहाँ आउनुभयो, साह्रो मजाको कुरा भनेर जानुभयो। ख्रिस्टमा मरेको मान्छेलाई दुख्दैन भने। मुटु हल्लायो क्या एकछिन त। तपाईँहरूको चाहिँ को नि मेरो सेवाको यात्रामा कतिचोटि एक्सपेक्टेसन पनि हुन्छ, आशा पनि हुन्छ, अन्त दुखेको दुखेको जस्तो हुन्छ। एकछिनमा निको पनि आफै गरिहाल्छु, सत्यता नि होइन, तपाईँहरू परिवार हो। त्यो दिन जुन दिन भन्यो मार्नु सिक्दैछु हरेक दिन, किनभने ख्रिस्टको कैदीहरू, ख्रिस्टमा मरेकाहरू चाहिँ नि दुख्दैन। यो अभियानभित्र नि सायद तपाईँले गर्दै गरेको सेवाकाई कसैले देखेको छैन, स्याबासी पनि दिँदैन, तर नि यो अभियानभित्र हिँड्दै गर्दाखेरि चाहिँ नि केवल येशू उचालिनुपर्छ। दुख्नु हुँदैन, मरेको मान्छेलाई दुख्दैन। पावलले त्यही कुरो भन्यो नि त, ख्रिस्टमा मर्नु मेरो लागि लाभ हो। ऊ त जिउँदो शहीद भएको थियो, थाहा छ जिउँदो शहीद भनेको? जिउँदै छ तर शहीद मरिसकेको क्या ख्रिस्टको लागि। कस्तो होला, अब जिउँदै छ मरिसकेको। ख्रिस्टको नाउँमा उसलाई जे भने नि उसलाई फरकै पर्दैन। I'm already dead, म मरिसकेको। हेर्नुहोस्, जो व्यक्तिले यो अभियानलाई कायम राख्छ नि त्यो मान्छे ख्रिस्टको निम्ति मरिसकेको हुन्छ, दुख्दैन। तपाईँलाई फरक नपरोस्, तपाईँको सेवकाईमा मान्छेले गन्यो गनेन, खदा लगाइदियो लगाइदिएन, सम्मान गर्यो गरेन, तर एउटा कुरा चाहिँ फरक पर्छ कि आज स्वर्गले तपाईँलाई हेर्दैछ। अघि हामीले आराधना मजा गीत गायौँ नि, आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। मान्छेले गनोस्, मान्छेले स्याबासी दियोस् नदियोस्, हरेक दिन तपाईँको ओछ्यानमा ढल्किँदै गर्दा यही कुरा भन्नुपर्छ, प्रभु के आज तपाईँले मलाई हेर्दै हुनुहुन्छ? दानियललाई फरक परेन त। उसले प्रार्थना गर्दै गर्दा यरुसलेमतिर फर्केर प्रार्थना गर्दै गर्दा त नि उसको कम्प्लेन पुर्याउने मान्छे त कति थियो। वाह स्याबास दानियल भन्ने मान्छे त थिएन, उल्टै राजाका समाचार पुर्याउने मान्छेहरू थियो। तर उसलाई फरकै परेन, किनभने दानियललाई स्वर्गले हेरिरहेको थियो, स्वर्गले हेरिरहेको थियो। एक दिन मान्छेले स्याबासी दिएन, तर गाब्रिएल दूत पो 21 दिनमा टुप्लुक्कै आइपुग्यो अनि भन्छ, हे दानियल, तिम्रो आवाज त पहिलो दिनमै सुनेको हो नि, तिम्रो उत्तरलाई ल्याएर चाहिँ म आएँ। मान्छेले फरक नपरोस्, तपाईँलाई स्याबासी दियोस् नदियोस्, जुन दिन स्वर्गदूत आफै तपाईँसँग भेट्न थाल्छ नि, कस्तो चाहिँ हुन्छ होला। जीसस। स्वर्गले हेर्नु चाहिँ जरुरी छ मेरो प्रिय मण्डली। मान्छेले चाहिँ के के देख्दैछ, मेरो अहिले कपालको विषयमा पहिलोचोटि आउने मान्छेलाई थुप्रो प्रश्न उठ्छ। एक दिन म भन्छु, यसको कथा लामो छ। म चाहिँ त्यो व्यक्ति हो, मलाई चाहिँ जहिले नै स्वर्गले हेरेको मन पराउँछु। संसारबाट त थुप्रो ठाउँमा रिजेक्ट भइसकेर मलाई त आदत भइसक्यो, तर मलाई चाहिँ फिक्री लाग्छ जबसम्म मेरो बाउले मेरो हातलाई पक्रिनुहुन्छ म एक्लो छुइनँ। यो अभियानमा चाहिँ नि जहिले पनि बाबुको हातलाई पक्रेर, त्यही भएर त येशू ख्रीष्टले भन्नु भने जे कुरो मेरो पिताले भन्नुहुन्छ म त्यही गर्छु। खासै यो पुस्ताले भन्नुपर्छ, जे कुरो येशू ख्रीष्टले गर्नुभयो म त्यही गर्छु। के यो अभियानलाई जिउँदो राख्ने? हामी जाँदैछौँ 7वटा एमिरेट्स। मैले अन्त्य गरेँ, तपाईँहरू कतिजना जानु सक्नुभएको छैन, प्रार्थनामा उठाउनुहोस्। किनभने यो अभियानमा के पनि गरेको रहेछ प्रेरितहरूले, चौथो कुरा चाहिँ प्रार्थना पनि। वाउ वाउ भन्नुहोस् न, हेर्नुहोस् है, यो अभियानमा जाने मात्रै हिरो होइन। बाइबलले साह्रो मजाको कुरा चाहिँ के भन्छ भने नि, जब लडाइँ गर्थ्यो परमेश्वरको नाउँमा उभिएर लडाइँ गर्ने एउटा पङ्क्ति हुन्थ्यो, हतियार रुङ्ने अर्को पङ्क्ति हुन्थ्यो, भात पकाउने अर्को पङ्क्ति हुन्थ्यो। तर जब पनि लडाइँ सिद्ध्याएर आउँथ्यो नि, लुटको माल चाहिँ सबैको बराबरी हुन्थ्यो। यो चाहिँ परमेश्वरको मुभमेन्ट थियो। यदि सबै चाहिँ लडाइँ गर्नु गएको भए को चाहिँ हतियार रुङ्ने हुन्थ्यो होला? त्यही भएर यता कोरिन्थीको किताबमा आउँदै गर्दा पावलले पनि त्यही कुरा सिकाएको छ नि त, यदि सबैजना तिमीहरू हात भइदियो भने खुट्टा चाहिँ को हुने? यदि तिमीहरू सुन्ने कुरा गर्छ भने कसले बोल्ने? यदि सबैले देख्ने हो भने चाहिँ कसले हात चलाउने? त्यही भएर कोही चाहिँ आँखाको काम गर्दैछ, कोही हातको काम गर्दैछ, कोही खुट्टाको काम हिँड्ने काम गर्दैछ। यो चाहिँ सबै बडी अफ क्राइस्ट हो, येशू ख्रीष्टको शरीर हो। अनि यो शरीरको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन भन्नुहोस् न। हामी यो अभियानमा यसरी मिलेर गर्दैछौँ। कतिजना तपाईँहरू जानु सक्नुभएको छैन, अबुधाबी, अजमान, सार्जा, दुबईमा आइराख्नु भएको छ। हामी रसल खेमा जाँदैछौँ छुट्टै। यो अभियानको निम्ति उभिनुहोस्, स्वर्गलाई चाहिएको छ। अनि अर्को सूचना नि म तपाईँलाई भनिहाल्छु अन्त्य गर्नु अगाडि कि हामी नेपाल जाँदैछौँ, 3-4 जना हामी योपालि नेपाल जाँदैछौँ। अनि यो फेब्रुअरीको हामी लगभग सायद तेस्रो हप्तातिर हामी नेपाल निस्किन्छौँ। अनि मार्चको फर्स्ट सेकेन्ड विकसम्म हामी नेपालमा जान्छौँ। तपाईँहरूले एकदम प्रार्थना गरिदिनुहोस्। सायद हामी अब यो हप्ताभित्र छिट्टै उपवासको घोषणा गर्छौँ। सायद तपाईँहरू जानु सक्नुहुन्न नेपाल, प्रार्थना गरिदिन सक्नुहुन्छ, उपवास बस्न सक्नुहुन्छ, यो अभियानमा उभिने। आमेन। कम्ती आयो त आमेन। आमेन। चाहिएको छ प्रार्थना गर्ने व्यक्तिहरू, किनभने नेपालमा ठुलो कुरा परमेश्वरले गर्न लाग्दै हुनुहुन्छ। अनि नेपालको हामी बुटवलमा जाँदैछौँ, 2 दिनको मिटिङ छ बुटवलमा। अनि त्यो दिन हामी बुटवलमा हुन्छौँ। फेब्रुअरीको अन्तिममा, फेब्रुअरीको फर्स्ट विकमा धरानमा हुन्छौँ, सेकेन्ड विकमा हामी मोरङमा हुन्छौँ। अनि थुप्रो स्टेटहरूलाई हामी फोकस गरिकन हामी मिटिङ गर्दैछौँ। यो चाहिँ अहिलेसम्मको हाम्रो फिक्स डेट हो। अरू कतिवटा पेन्डिङ छ, हामी आगामी दिनमा त्यो कुरालाई पनि बताउँछौँ। प्रार्थना पनि जारी हुन्छ। तपाईँहरू सबैजनाले यो प्रार्थनालाई उठाइदिनुहोस्, हुन्छ? आमेन। ल, आउनुहोस्, हामी एकैछिन आँखालाई बन्द गरौँ।